हेलो, नमस्ते। मेरो नाम रेणु। Welcome to my channel. आज चाहिँ मैले कोरियाबाट स्किन केयर प्रडक्ट्सहरू अर्डर गरेको थिएँ अनि आज यहाँहरूसँग सेयर गर्न जाँदैछु मैले के के अर्डर गरेको छु भनेर। युजली विदिन 2 विक्सभित्र चाहिँ यो सामानहरू आउँछ, छिटो नै हो भन्न ठान्छु। म चाहिँ युकेबाट हो by the way. So 10 to 14 डेजभित्र चाहिँ आइपुग्छ, त्यो चाहिँ ठिकै नै हो। म चाहिँ एकदमै यङ एजबाट नै के अरे कोरियन जापानिज स्किन केयरहरू नै चलाउने भएर असाध्यै मनपर्छ है। यहाँहरूलाई पनि कतिजनालाई मनपर्छ भनेर नै मैले यहाँ सेयर गर्न आँटेको। बाई the way, आज चाहिँ म मेरो हस्बेन्डको के अरे अफिसबाट भिडियो खिचेको छु है। आज मेरो हस्बेन्ड हुनुहुन्न, सो उसको त्यही युटिलाइज गरिहालेको। सो या यो प्याकेज हो, हिजो भर्खर आइपुग्यो, हिजो आएको अनि खोलेकै छुइनँ है, तपाईँहरूसँग खोलौँ भनेर, सँगै खोलौँ भनेर। अनि म के के अर्डर गरेँ मैले नै बिर्सिसकेँ, अस्ति अर्डर गरेको है, कहिले कहिले बिर्सिन्छु सामान के के अर्डर गरिरहेको हुन्छु। सो या म यत्तिकै म खास के अर्डर गरेँ भनेर मात्रै देखाउने हो है। त्यही पनि हजुरलाई केही क्वेसन्स छ भने मलाई सोध्न सक्नुहुन्छ। यो चाहिँ yesstyle.comबाट हो। म युजली यस स्टाइलबाट नै अर्डर गर्छु। पहिला पहिला चाहिँ मैले इबेबाट गर्थेँ, तर अहिले चाहिँ एकदमै त्यो ट्याक्सहरू लाग्ने भएर कोही कोही सामान त टाइम्स 3 छ भनौँ न। मैले 10 पाउन्ड तिर्दिएँ भने कोही चाहिँ 30 पाउन्ड्स त पर्ने क्या एउटाको। एनिवे, धेरै नबोलौँ है, खोलौँ है। Okay, so one by one देखाउँछु हजुरहरूलाई। यसरी प्याकेज उनीहरू राम्रोसँग प्याक गरिन्छ है। सो या यो चाहिँ सेड या के के अर्डर गरेको छ। एउटा चाहिँ यो चाहिँ हो, यो चाहिँ क्रिम। म चाहिँ यो क्रिमहरू चाहिँ यो हाडा लाबो भन्ने जापानिज हो यो चाहिँ है। यो चाहिँ मिल्की लोसन, एकदमै त्यो थिक क्रिम जस्तो पनि होइन, यो टोनर पनि होइन, तर it's in between भनौँ न, टोनर र क्रिमको बिचको टेक्स्चर हुन्छ, which is very light. कतिजना केटाहरूलाई पनि मनपर्छ होला, किनभने केटाहरूलाई त्यो एकदमै थिक क्रिम लाउनु मन पर्दैन नि त। So yeah, it's perfect and यस्तो राम्रो मोइस्चराइज गर्छ। सो मलाई चाहिँ एकदमै मनपर्छ। यसको थुप्रै कलर्सहरूमा आउँछ। यो रेड चाहिँ यो चाहिँ यसमा चाहिँ एकदमै टाइनी पोर्सन अफ रेटिनल हुन्छ है। So yeah, it's anti aging. अनि येल्लोमा आउँछ। येल्लो is for hydrating, पक्का मोइस्चराइज गर्छ त्यसले चाहिँ। The other one is in blue. ब्लूको चाहिँ it's for whitening. ब्लूको प्याकेटमा आएको चाहिँ त्यो चाहिँ वाइटनिङको लागि। अनि अर्को चाहिँ वाइटमा नि आउँछ। सो या वाइटको पनि मोइस्चराइज गर्छ। या मेरो फेभरेट is यो red and yellow. So I mean blue पनि राम्रै हुन्छ, बट ब्लू is अलिकति मेरो चाहिँ हल्का ड्राई छ अहिले स्किन चाहिँ, स्पेसली यो युकेमा आएपछि चाहिँ झन् स्किन ड्राई पनि अलिक ड्राई भएको छ जस्तो लाग्छ। एन्ड अल्सो अलिकति हल्का you know after 30s मान्छेहरूको स्किन झन् ड्राई हुँदै आउँछ नि त। सो या त्यही भएर मलाई चाहिँ त्यो येल्लो चाहिँ एकदमै मनपर्छ। Actually I have order that one as well. यतै कहाँ हुनुपर्ने त्यो अर्डर गरेको छु। सो यस, यो चाहिँ हो। अनि मैले मेरो हस्बेन्डलाई पनि चलाउनु भन्छु, उसले खासै त्यति अब केटाहरू लाउँदैन नि त होइन, तर मैले चाहिँ लाऊ भन्छु। खास I think सबैले आफ्नो आफूलाई चाहिँ टेक केयर गर्नुपर्छ जस्तो लाग्छ। Also taking care of your skin is one of them. मलाई चाहिँ त्यो लाग्छ त म उसलाई चाहिँ इन्सिस्ट गर्छु भनौँ न। सो या येल्लो चाहिँ यो हो होइन, एकदमै राम्रो हुन्छ तपाईँहरूलाई। एक्चुली म खोलेर पनि अलिकति यस्तो देखाइदिन्छु ल। यस्तो हुन्छ होइन, यसरी खोल्ने, यस्तो वाइट कति उसको एकदमै लाइट हुन्छ क्या। ए हेर्नु, यस्तै देखाउनु पऱ्यो, हेर्नुहोस्। सो या यो चाहिँ मेरो एकदम फेभरेट हो। मैले युकेमा कति क्रिमहरू पनि ट्राई गरेँ होइन, महँगो महँगो क्रिमहरू पनि एकदमै ट्राई गरेँ, तर जस्ट महँगो भन्दैमा सबै स्किन प्रडक्ट्सहरू चाहिँ तपाईँको स्किनमा सुट गर्छ भन्ने चाहिँ छैन है। मलाई चाहिँ मन परेन एक्चुली। अनि त्यहाँबाट चाहिँ मैले बरु यसमा नै अलिकति डिफ्रेन्ट ट्राई गरौँ भनेर चाहिँ मैले के के किनेको थिएँ डिफ्रेन्ट डिफ्रेन्ट क्रिमहरू, तर खासै मलाई त्यति राम्रो गरेन। सो मलाई चाहिँ जहिले I always come back to these creams. यो जापानिज यो क्रिमहरू नै मलाई मनपर्छ ओर कोरियन। त्यसपछि यो चाहिँ राइस वाटर ब्राइट, यो चाहिँ lip and eye makeup remover हो। होपफुली यसले एकदम राम्रो काम गर्छ होला। म चाहिँ I remover भन्दा पनि मेरो लागि चाहिँ कहिले कहिले मास्कारा लाउँदा चाहिँ मैले एट्युड हाउसको त्यो आई मेकअप के अरे क्लिन्जर हो, त्यो युज गर्छु नि त। अनि एकदमै राम्रो छ क्या त्यो चाहिँ। त्यो पनि चलाएको मैले धेरै भइसक्यो, एकदमै राम्रो काम गर्छ। योपालि चाहिँ डिफ्रेन्ट अर्डर गरेको है, कस्तो हुन्छ, किनभने मैले चाहिँ एट्युड हाउसको नै एउटा एकदमै त्यो थिक मास्कारा हुन्छ क्या, त्यसले चाहिँ लाइक कर्ल मास के फिक्स कर्ल मास्कारा भन्छ होइन, त्यो चाहिँ सानो सानो आइल्यासेस मेरो जस्तो छ भने, मैले आइल्यासेस के पनि लगाएको छैन, टु बी अनेस्ट मास्कारा पनि लगाएको छैन अहिले होइन। हो त्यो लगायो भने चाहिँ अलिक तपाईँको पहिला कुरा कर्ल गरेर होइन, कर्ल होल्ड पनि गर्छ त्यसले, अनि त्यो मास्काराले, अनि अलिकति तपाईँको ल्यासेसहरू पनि अलिकति भल्युम दिन्छ है, एकदम राम्रो छ त्यो। तर अलिकति हेभी फिल हुन्छ मलाई चाहिँ। अब म त्यति मेकअप नगर्ने, आज भिडियोको लागि अलिअलि मेकअप गरेको, त्यही भएर चाहिँ म खासै कहिले कहिले मात्रै युज गर्छु। तर त्यो एट्युड हाउसको त्यो मास्कारालाई त्यो एट्युड हाउसको नै त्यो मास्कारा रिमुभर त्यो चाहिँ एकदमै पर्फेक्ट काम गर्छ। त्यही पनि मैले यो डिफ्रेन्ट अर्डर गरौँ भनेर यो चाहिँ गरेको छु है। म यो नामहरू पनि लेखिदिन्छु है साइडमा पछि, तपाईँहरूलाई कसैलाई मनपर्छ भने है। भिडियो लामो नबनाऊ, छिटो छिटो गर्नु पऱ्यो, मेबी सेपरेट भिडियो बनाउनु पऱ्यो एक एकवटा प्रडक्टको। राइस सेरामाइड, यो पनि इमल्सन हो, यो जस्तो नै हो होइन, इमल्सन लोसन यो जस्तो नै हो। यो पनि फर्स्ट टाइम हो मैले अर्डर गरेको। होपफुली यो पनि राम्रो छ होला। एक्चुली म खोलेर देखाउँछु है तपाईँहरूलाई। सिजर पनि गर्नुपर्ने, खोल्न मिलेन, मेरो धेरै नङ छैन क्या। कति लामो सिजर हेर्नुहोस् न। नयाँ सामान आयो भने कस्तो एक्साइटेड हुन्छ है, सबैजना जस्तै होला है। म हिजो आएको, कस्तो खोल्नु मन लाग्थ्यो, तर होइन होइन पहिला भिडियो बनाउँछु म भनेर, युट्युब भिडियो बनाउँछु भनेर नखोलिकन बसेको। ओके, फेरि देखाउँछु ल हजुरहरूलाई। ओके, त्यस्तो नै रहेछ I think. Okay, औ कस्तो राम्रो, smells really nice. I mean योहरू चाहिँ के पनि बास्ना आउँदैन है, अलिकति सादा हुन्छ, तर this one smells really really nice. कस्तो वाउ, तपाईँहरूलाई कोही बास्ना आउने क्रिम मनपर्छ भने चाहिँ सायद मनपर्छ होला। अनि I feel like I mean almost same texture, almost same, तर this one is slightly thicker, slightly thicker, but still cream जस्तो चाहिँ छैन है। राम्रो छ, राम्रो लाग्यो मलाई त। वाउ, राम्रो छ होला। सो यो I'm glad I ordered this. Now the next one, यो चाहिँ मेरो आइब्रोको लागि, it's a eyebrow pencil. मैले आइब्रो पेन्सिल सधैँ एट्युड हाउसबाट नै किन्थेँ है। योपालि चाहिँ मैले कहिले कहिले चाहिँ उनीहरूको स्टक आउट अफ स्टक भइरहेको हुन्छ है, त्यही भएर मैले देखेको थिएन। त्यसपछि त्यही भएर यो के अरे इनिसफ्रीको अर्डर गरिरहेको छु। Innisfree auto eyebrow pencil. Colour चाहिँ युजली म चाहिँ डार्क ब्राउन चलाउँछु होइन, डार्क ब्राउन कलर। तर अहिले रिसेन्टली अलिअलि कलर गरेको हो, अदरवाइज मेरो कपाल एकदमै कालो हो होइन, त्यही भएर डार्क ब्राउन चाहिँ I think ठिक्क हुन्छ जस्तो लाग्छ।
तपाईँले यदि कपालहरू एकदमै ब्लिच गर्नुभएको छ, एकदमै खैरो बनाउनु भएको छ भने चाहिँ I think light ब्राउनले पनि राम्रै हुन्छ होला। Otherwise go for dark brown. अनि यो चाहिँ my favourite sunscreen हो। यो चाहिँ एकदमै पपुलर पनि हो होइन, एकदमै धेरै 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 मान्छेहरूले मन पराउँछ उता कोरियातिर। सो या, मलाई पनि एकदमै मन पऱ्यो। मैले त्यही मान्छेहरूको रिभ्यू देखेर नै मैले किनेको थिएँ, तर मैले यो किनेपछि चाहिँ म सधैँ यो किन्छु। एक्चुली म कहिले कहिले दुई तिनवटा डिफ्रेन्ट सनस्क्रिनहरू पनि किन्छु होइन, ट्राई गर्नुको लागि। तर या, सो फार मलाई यही नै मन परिरहेको छ है। मैले यसको भिडियो बनाएको छुइनँ, not sure बनाएको छु कि बनाएको छुइनँ युट्युबमा। ओके, यो चाहिँ यस्तो ट्युबमा आउँछ है। अनि एकदमै त्यो सनस्क्रिन त पहिला पहिलाको सनस्क्रिनहरू त कस्तो त्यो थिक के अरे, पहिला कुरा थिक क्रिम होइन, त्यो त्यही माथि अनि सेतो सेतो त्यो दाग बस्थ्यो नि होइन, वाइट कास्ट, त्यस्तो चाहिँ हुँदैन यो चाहिँ है, which is really nice. So तपाईँहरूलाई, मेरो माथि पनि छ कि होइन, त्यही पनि म यही खोलेर देखाइदिन्छु है हजुरलाई। यो पनि हेर्नुहोस् है, धेरै लाग्यो। कस्तो राम्रो छ, कस्तो यसले मोइस्चराइज पनि गर्छ क्या तपाईँको फेस। त्यही भएर मलाई अनि लाइट पनि छ है, अनि त्यस्तो वाइट कास्ट के पनि आउँदैन, हेर्नुहोस्। अनि पुरा मोइस्चर पनि गर्छ तपाईँको स्किन। सो या, मेरो चाहिँ फेभरेट हो त्यो चाहिँ। तपाईँहरू पनि त्यस्तो एकदमै त्यो बाक्लो खालको सनस्क्रिनहरू मन पर्दैन भने चाहिँ ट्राई गर्न सक्नुहुन्छ। म कति यहाँ नाम भनेको छुइनँ होला, म सबै कुरा तल लेखिदिन्छु है हजुरहरूलाई। यो चाहिँ ब्युटी अफ जोसनको हो। या, SPF 50+ PA++++। अनि ओ, सो मैले यो पनि नयाँ ट्राई गर्नुको लागि किनेको, Ultimate Nourishing Rice Overnight Spa Mask। यो पनि, यो चाहिँ कोसआरएक्सको हो। यो पनि एकदमै पपुलर ब्रान्ड भनौँ न कोरियन। यसको अर्डर गरेको छु। कहिले कहिले चाहिँ तपाईँलाई, म चाहिँ एक्चुली फेस चाहिँ एक्सफोलिएट त्यति गरिराख्दिनँ होइन। कहिले कहिले गरेको बेलामा चाहिँ पुरा डिप क्लिन गर्छु नि, डिप क्लिन एज इन मेरो डिप क्लिन भनेको नै के अरे फेस वास गर्ने हो अनि एक्सफोलिएट गर्ने हो। सो त्यो गरेको बेलामा चाहिँ अलिकति ड्राई हुन्छ नि त होइन, नर्मल डेजभन्दा। सो त्यतिखेर चाहिँ म चाहिँ टोनरहरू लाउँछु, अनि टोनर लाएर क्रिम लगाएपछि चाहिँ अनि यो लाउनु मनपर्छ क्या, यस्तो मास्कहरू लाउनु मनपर्छ मलाई चाहिँ। त्यो अर्को सिट मास्कहरू चाहिँ म आजकल लाउँदिनँ, अलिकति लाएको छुइनँ। सो या, यिनीहरू इजी लाग्छ मलाई, त्यही भएर मैले अर्डर गरेको। लेनेजको पनि, लेनेजको स्लिपिङ मास्क छ, त्यो पनि मैले युज गर्थेँ, त्यो पनि एकदमै राम्रो छ है। त्यो पनि मलाई एकदमै मनपर्छ, म त्यो पनि चलाउँछु कहिले कहिले। अनि यो पनि ट्राई गरौँ भनेर अर्डर गरेँ।
अनि यसको पनि सबै हातमा यतापट्टि। Open it. Sorry.
थोरै लाउनु पर्यो। त्यो भएर एकछिन यसको टेक्स्चर। Not bad. Nice. हेर्नु न कस्तो साइन आएको है, कस्तो साइन आएको। वाउ। यो पनि एकदमै सटल सेन्ट छ, खासै छैन यो पनि। या, राम्रो छ जस्तो छ। ओके, कति बाँकी छ हौ? अर्को यो चाहिँ, यो पनि कसआरएक्सको नै। बाई the way, यो पनि एकदमै एकदमै एकदम पपुलर क्रिम हो है, एकदमै बिक्री भएको क्रिम हो। अब मैले चाहिँ यो कहिले पनि चलाएको, एक्चुली यसको चाहिँ डिफ्रेन्ट खालको क्रिम, एउटा धेरै पहिला आएको क्रिम थियो, त्यो चाहिँ मैले त्यतिखेर चलाएको थिएँ। अनि मलाई चाहिँ त्यति साह्रो राम्रो लागेन, तर यो चाहिँ पछि बनाएको हुनाले नि एकदमै मान्छेहरूले मन पराएको थियो क्या। सो फेरि एकचोटि ट्राई गर्नु पऱ्यो भनेर। बेसिकली यो चाहिँ एडभान्स स्नेल क्रिम हो, Snail 92 all in one cream, all in one cream है।
कस्तो छ पनि?
कति मिनट भिडियो भयो? Oh my God, it's already 18 minutes. कस्तो लुज, औ लुज है। Wow. Okay. Let me see. धेरै नलाउँ, तपाईँलाई देखाउनुको लागि अलि यस्तो। यो पनि त्यति साह्रो केही छैन। राम्रै छ जस्तो छ। सायद म सेपरेट भिडियोहरू बनाउनु पर्ला यसको चाहिँ टिकटकतिर। Wow, feels nice. राम्रो लाग्यो मलाई त। एक्चुली म सबै उयोहरूसँग मैले यो अर्डर गरेको सबै मन पऱ्यो है मलाई चाहिँ नै। कस्तो हुन्छ, सो अलरेडी एक्साइटेड यो पक्का फेसमा ट्राई गर्नुको लागि। So yeah, I'm happy with that. Now I still have three more products here. अनि यो चाहिँ बबल बबल लिप मास्क। अनि यो चाहिँ के हो भने हजुरको त्यो एकदमै ड्राई लिप्स हुन्छ नि, त्यो स्किनहरू निक्लिरहेको बेलामा चाहिँ यो चाहिँ बबल जस्तो आउँछ अरे, यो लाएर अनि त्यो पछि एकछिन राखेर अनि त्यसलाई के अरे यस्तो मिचेर होइन, पछि पुस्ने, पुस्यो भने चाहिँ तपाईँको त्यो सबै डेड स्किन्सहरू रिमुभ हुन्छ अनि एकदमै स्मुथ हुन्छ अरे लिप्स। सो यसरी आउँदो रहेछ है, भित्र कस्तो रहेछ। मेबी यस्तो तान्ने रहेछ, ए यस्तो यस्तो पम्प रहेछ होइन। अनि सो या यो लाएर अनि पुरा त्यो गाज जस्तै त्यो बबल हुन्छ क्या, पुरै सेतो यस्तो बस्छ मैले देखेको पिक्चरमा, अनि त्यस्तो हुन्छ। अनि त्यो पछि एकछिनपछि चाहिँ तपाईँले पुस्नुभयो भने एकदमै राम्रो हुन्छ। बाहिर कहीँ जानु पऱ्यो भने नि हजुरलाई, अनि यो लाएर एकछिन गरेर अनि गऱ्यो भने चाहिँ त्यो लिपस्टिकहरू लाउनुलाई एकदमै सजिलो हुन्छ नि होइन। एकदमै त्यो ड्राई, you know, dry लिप्समा कस्तो हुन्छ, कस्तो गाह्रो हुन्छ नि, लिपस्टिकहरू पनि लाउनु मन लाग्दैन नि है। त्यसको लागि पर्फेक्ट। अनि कहिले कहिले घरमा बस्दा पनि एकदमै ड्राई भएको छ भने चलाउन सक्नुहुन्छ है। नाउ अर्को यो के यो अनलेसिया के के अर्डर गरेछु मलाई पनि थाहा छैन। What is it? Oh, eyebrow pencil हो अर्को। यो चाहिँ इनिसफ्रीको हो होइन। यो चाहिँ अर्को थिन आइब्रो पेन्सिल। कहिले कहिले म चाहिँ युजली के गर्छु भने यो चाहिँ अलिकति अलिक बाक्लो हुन्छ नि त यसको त्यो टिप होइन, अनि त्यो अलिकति उ गर्न मिल्दैन कि तपाईँले पक्का अलिकति त्यो आर्चहरू गर्नुको लागि चाहिँ यस्तो यो पातलो आइब्रो पेन्सिलहरू चाहिँ पर्फेक्ट हुन्छ। फर्स्ट चाहिँ मैले जहिले यस्तोले चाहिँ अलिकति आर्च त्यो बनाउँछु होइन, अनि अलिकति गरेपछि चाहिँ त्यो फिल गर्नुको लागि चाहिँ त्यो यस्तो थिक पेन्सिलहरू युज गर्छु क्या। ग्रिन कलरमा रहेछ यस्तो। कति फाइन। या, दामी रहेछ। कति पातलो क्या, कति थिन। यस्तो चाहिँ झन् राम्रो हुन्छ, तपाईँ त्यो बनाउनुको लागि चाहिँ एकदम राम्रो छ। Now last है, मेरो लास्ट, यो चाहिँ क्रिम हो। यो पनि यो हाडा लाबो कम्पनीको नै हो। अनि यो चाहिँ सनस्क्रिन हो। यस्तोमा सनस्क्रिन पनि किनेको। यो पनि SPF 50 नै हो, PA++++। यो चाहिँ UV white gel, jail टेक्स्चरमा हो है। यो wow, look at that. देखेको पनि छैन होला है। जेल। यो पनि हेर्नु न, के ऊ छैन, एकदमै राम्रो। Honestly, I'm happy with all these products. सबै मन पऱ्यो मलाई चाहिँ। यसको पनि के स्मेल छैन। यिनीहरूको चाहिँ युजली त्यस्तो के पनि, त्यस्तो बास्ना के पनि आउँदैन है। That's it. Video कति मिनट्स भयो? 26 मिनट्स भइसकेछ। हजुरलाई के क्वेसन छ भने, कुनै यो सामानहरूको बारेमा केही जान्नु मन लाग्छ र केही छ भने सोध्न सक्नुहुन्छ। म हजुरलाई भन्छु नि कस्तो छ भनेर है। So yes, thank you. Video यति लामोसम्म हेरिदिनु भयो, जसले हेरिदिनु भयो, thank you so much. पछि पछि अरू अरू भिडियोको लागि पनि मेरो च्यानलमा आउनु होला। अनि लाइक पनि गरिदिनुहोस् होला है, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यो गऱ्यो भने मेरो च्यानल अलिकति ग्रो हुन्छ। म चाहिँ एकदमै सानो, धेरै छैन मेरोमा, जम्मा 1500 मात्रै सब्सक्राइबर छ है। त्यस्तो गरिदिनु भयो भने राम्रो हुने थियो। Anyway, thank you so much once again for watching, and I'll see you guys in my next video. Bye.